नमस्कार साथीहरू, आज म हजुरहरूलाई कम्प्युटरको फ्रन्ट प्यानल र ब्याक प्यानल साइडको केही पोर्ट्स, कनेक्टर, स्विचहरूको बारेमा जानकारी दिनेछु। कम्प्युटर त सबैले चलाउने गर्छन्, तर यो के थाहा छ कम्प्युटरमा देखिने केही power connector, PS2 port, VGA port, HDMI, USB port, LAN port, audio ports, power switch, reset स्विचले के के काम गर्छन्? भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि फेरि फेरि लेटेस्ट भिडियोहरू हजुरहरूको युट्युब अगाडि आओस्। सबैभन्दा पहिला ब्याक प्यानलबाट सुरु गर्छौँ। सबभन्दा पहिले आउँछ पावर कनेक्टर। बेसिकली यो कनेक्टरले कम्प्युटरलाई पावर दिने काम गर्दछ। यसबाट कम्प्युटरमा करेन्ट पुग्ने गर्दछ। यो कनेक्टरको वायर सिधै गएर हाम्रो मेन बिजुलीको पावर बक्समा जोडिने गर्दछ। कम्प्युटरमा पावर आएन भने हामीले यो कनेक्टरमा चेक गर्नुपर्ने हुन्छ कि वायर कनेक्ट छ कि छैन। दोस्रो आउँछ PS2 port. यसलाई PS2 port भनिन्छ। यसमा हाम्रो माउस र किबोर्ड जोडिने गर्दछ र यसमा दुई किसिमको कलर देखिन्छ। कतिपय मान्छेले नजानेर जताभावी माउस किबोर्ड कनेक्टर गरिदिन्छन् र माउस किबोर्ड चल्दैनन्। यसको पनि जोड्ने तरिका हुन्छ। एउटा छ त्यसमा पर्पल कलर जसमा किबोर्ड कनेक्ट गरिन्छ, अर्को छ ग्रिन, यसमा माउस कनेक्ट गरिन्छ। तर आजकल तपाईहरूले जति पनि माउस किबोर्ड किन्नुहुन्छ त्यो सबै अहिले युएसबी सिस्टममा पाउनुहुन्छ। युएसबी सिस्टमलाई चल्नलाई युएसबीको प्रोग्राम पनि हाल्नुपर्ने हुन्छ र युएसबी कनेक्सन हुनलाई टाइम पनि लाग्छ। PS2मा त्यस्तो केही झन्झट हुँदैन, यो डाइरेक्ट कनेक्ट हुन्छ र यसको स्पिड पनि ज्यादा हुन्छ। तेस्रो आउँछ भिजिए पोर्ट। यो पोर्ट कम्प्युटरको आउटपुट कनेक्टर हो। कम्प्युटरमा जति पनि रनिङ भएका कुराहरू यो पोर्टमा हामीले भिजिए केबल कनेक्ट गरेर मोनिटरसम्म कनेक्सन गरेर सिपियु सिस्टममा रनिङ भएका कुराहरू देख्न सक्छौँ। यो पोर्टबाट हामीले मोनिटरमा मात्र होइन टिभी या प्रोजेक्टरमा पनि कनेक्ट गरेर सिस्टम रनिङ गर्न सक्छौँ। चौथो आउँछ HDMI port. यो पोर्टको काम पनि भिडियो आउट गर्ने पोर्ट हो। यो हेर्दा हेर्दा एउटा युएसबीको आकारमा हुन्छ तर दुई साइडमा काटिएको हुन्छ। यसको पिक्चर क्वालिटी भिजिए भन्दा अझ राम्रो हुन्छ र फरक यति छ कि यो पोर्टबाट अडियो पनि आउट हुन्छ। जस्तै कम्प्युटरमा हामी भिजिए कनेक्ट गरिसकेपछि सिस्टमको लागि हामी बेग्लै अडियो जोड्छौँ, तर यो HDMI हामीले अडियो जोडिराख्नु पर्दैन, यसबाट आफै अडियो आउट हुन्छ र यो HDMI system सिर्फ टिभी र ल्यापटपतिर मात्र युज हुने गर्छ। पाँचौँ नम्बरमा छ हाम्रो युएसबी पोर्ट। यो त सबैले जान्दछन् युएसबी पोर्टको बारेमा। युएसबी पोर्टको काम हो हामीले युएसबी खालका सारा सिस्टम जस्तै mouse, keyboard, pendrive, webcam, printer, cable आदि जस्ता कुराहरू कनेक्ट गर्न सक्छौँ। अर्को छ ल्यान पोर्ट। यसलाई लोकल एरिया नेटवर्क पनि भनिन्छ। ल्यान पोर्टको काम हो कम्प्युटरमा इन्टरनेट कनेक्ट गर्न। यो पोर्टबाट हामीले इन्टरनेट कनेक्ट गर्न सक्छौँ। सिस्टममा यो पोर्टमा नेटवर्क केबल कनेक्ट गरिन्छ, जसलाई नेटवर्किङ केबल या क्याट 6 केबल पनि भनिन्छ। यो पोर्टबाट हामीले इन्टरनेट नहुँदा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डाटा ट्रान्सफर पनि गर्न सकिन्छ नेटवर्क केबल कनेक्ट गरेर। अर्को छ हाम्रो अडियो पोर्ट। अडियो पोर्टको काम हो सिस्टमको अडियोलाई इनपुट र आउटपुट गर्ने। बेसिकली सिस्टममा अडियो पोर्ट तीन थरीका हुन्छन्। यसमा हामीले चिन्नुपर्ने हुन्छ कि कुन पोर्ट केमा युज गरिन्छ। एउटा छ सुरुमा आउँछ पिङ्क कलरको, जसमा कि मिक या माइक्रोफोन कनेक्ट गरिन्छ, जसमा कि हाम्रो भोइस सिस्टममा इनपुट हुन्छ। अर्को छ जुन बिच भागमा छ ग्रिन कलरको, त्यसमा हामीले अडियो आउट गर्नलाई कनेक्ट गरिन्छ, जस्तै स्पिकर, हेडफोन, साउन्ड सिस्टमहरू। अन्तिमको पोर्ट छ जुन पर्पल कलरको, त्यसको काम हेडफोनको लागि युज गरिन्छ। त्यसको आउटपुट र इनपुट दुइटै काम गर्छ। अन्तिममा छ सिस्टम फ्यान। यो फ्यानको काम सिस्टमको हिटलाई कुल गर्ने सिस्टम हो। रनिङ भइरहँदा सिस्टमको आइसी बोर्डहरू हिट भइरहन्छन् र त्यो आइसी बोर्ड हिट नहोस् भनेर फ्यान लगाइन्छ। यो फ्यान धुलो मैलोले जाम भएर रोकिन्छ कहिलेकाहीँ र सिस्टम स्लो हुँदै जान्छ हिट भएको कारणले। अब जाउँ हामी फ्रन्ट प्यानलमा।
फ्रन्ट प्यानलको सबैभन्दा पहिले आउँछ पावर स्विच। पावर स्विचको काम त सबैलाई थाहा छ। कम्प्युटरलाई अन गर्नु परेमा यो पावर स्विचले प्रेस गरिन्छ र यसले सिस्टमलाई अन गराउँछ। दोस्रो छ reset switch. Reset switch प्रायः जस्तो ब्रान्डेड सिस्टम या ल्यापटपमा हुँदैन। यो स्विच नर्मल कम्प्युटर सिस्टममा मात्र हुने गर्छ। यो स्विचको काम कम्प्युटर सिस्टम ह्याङ हुँदा कम्प्युटरलाई अफ गरेर आफै अन हुने सिस्टमको लागि मात्र युज गरिन्छ। तेस्रो छ लेड बल्ब। सिस्टममा दुईवटा लेड बल्ब हुन्छन्। एउटा बल्ब सिस्टम अन गर्दा बल्छ र दोस्रो सिस्टम ओपन भइसकेपछि बल्छ। यो बल्बको खास कारण हाम्रो मोनिटर नचल्दा पनि बल्ब ब्लिङ्क हुँदा हामीले थाहा पाउन सक्छौँ कि सिस्टम रनिङ छ छैन भनेर। चौथो छ USB port. USB port front प्यानलको अगाडि साइडमा पनि हुन्छ, ताकि हामीलाई युएसबी आइटमहरू पेनड्राइभ, माउस, किबोर्ड पछाडि ब्याक प्यानलमा घुम्नु नपरोस् भनेर अगाडि दिएको हो। र यो अगाडिको पोर्ट पछाडिको भन्दा थोरै स्पिड स्लो हुन्छ। र लास्टमा छ अडियो पोर्ट। यो अडियो पोर्ट पनि त्यस्तै हो, पछाडि कनेक्ट गर्न झन्झट नहोस् भनेर अगाडि नै दिएको हो। यसमा पनि दुईटा पोर्ट छन्, अडियो इनपुट र आउटपुट। हस् त साथीहरू, आजको भिडियो हाम्रो यति नै। फेरि पनि अर्को भिडियो हेर्नलाई च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। Thank you.